लिएर अनि फटाफट गरेर चाहिँ पनि ठ्याक्कै रेडी बनाएको छु। अनि यो क्यामेरा आएपछि चाहिँ यहाँ ठ्याक्कै हालेपछि माउन्ट गरिसकेपछि राइड चाहिँ पामे हुनेछ होइन, पामे जाने हो।
यहाँ चाहिँ लेक साइड होइन, यहाँ चाहिँ ताल लास्टै रोटी चाहिँ कुरो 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 रहेको छ लास्टै।
यहाँ धेरै भयो केही हुन्न, तर चाहिँ
यहाँ त्यो होटलमा त ढलान थियो होइन, कस्तो अप्ठ्यारो बजार आइपुग्यो। अब हामी चाहिँ यात्रा चाहिँ यहीँसम्म हो, पामे बजारदेखि घरमा होइन चाहिँ सर अहिले चाहिँ पामे बजार।
Welcome back to my new vlog. अहिले बिहानको चाहिँ 7:40 गएको छ। अनि यहाँ चाहिँ स्कुटर स्टार्ट गर्दैछु होइन। अब फटाफट यहाँ ढिलो गरे नगरिकन चाहिँ अब हामी चाहिँ यहाँ त्यहाँ मिसिनमा सामान लिन जाने छ, सामान लिएर अनि फटाफट गरेर चाहिँ जाने हो। अब गोप्रो पनि ठ्याक्कै रेडी बनाएको छु। अनि यो क्यामेरा आएपछि चाहिँ यहाँ ठ्याक्कै हालेपछि माउन्ट गरिसकेपछि आजको राइड चाहिँ पामे हुनेछ होइन, पामे जाने हो। यहाँबाट चाहिँ घरबाट चाहिँ पामे जाने। सर आजको दिन पनि दिनहरूले चाहिँ यस्तो छ, दिन चाहिँ होइन एकदम खराब छ होइन। अब यस्तो भए पनि त गर्नु पऱ्यो नि त, आफ्नो काम चाहिँ के हो कस्तो होइन, काम चाहिँ गर्नुपर्छ होइन। अनि त्यही भएर चाहिँ फटाफट ढिलो नगरिकन चाहिँ अब सरस्वती अब जान्छु। अनि सिधै एकैचोटि रोडमा
चाहिँ सर मेसिन लगाएको होइन, अनि अलिकति टाइट गर्नुपर्ने रहेछ होइन क्यामेरालाई चाहिँ। आज चाहिँ पामे जाने हुनेछ। यहाँ चाहिँ दोकानमा चाहिँ सामान लिएर जाने हुनेछ। अब एङ्गलको पोजिसन चाहिँ के कस्तो छ तपाईँहरूलाई पनि भन्नुपर्ने छ होइन। हरेक दिन पोजिसन गर्नुपर्ने हुन्छ क्या। यो अलिकति तल उस गरेर क्या अस्ति अलिकति तल यो अनि त्यहाँ चाहिँ सामान के कति लाग्छ होइन, अनि सामान किनेर सरस्वती फर्किने। आज चाहिँ फेरि दिनै एकदम खराब छ क्या दिन चाहिँ, आज दिन यस्तरी राम्रो छैन आज चाहिँ। हिजो पनि त्यस्तै थियो, आज पनि यस्तै, आज चाहिँ जस्तो छ। ओ my God, यहाँ चाहिँ फेरि के गरेछ भने अहिलेसम्म यो पिच गरेको छैन, त्यही भएर पनि मान्छेहरू यहाँ आवत जावत गर्नलाई नै गाह्रो के, लास्टै बहुत गाह्रो। अहिले चाहिँ अब जाडो छ। आज चाहिँ फेरि पामेतिर आफ्टर अ लङ टाइम पामेतिर मोटो ब्लक साइडमा चाहिँ हो यस्तो खालको हो। अनि यसमा चाहिँ नोइस क्यान्सलेसन भनेको छ होइन कम्पनीले चाहिँ, यो चाहिँ सबै च्यार स्याहार सब गरेर कम्पनीले चाहिँ नोइस रिडक्सन भनेको छ। यहाँ फेरि यस्तो गर्दैछ कि बाटो चाहिँ होइन, यस्तो छ यहाँ हाइवेमा चाहिँ यस्तो छ क्या, भने चाहिँ यस्तो ओभरटेक गर्नु लाग्यो भने गाडी आइदिन्छ कि, गाडी आइदिन्छ। अनि यसरी स्पिड जानै पर्छ, आफू चाहिँ मेन्टेनेन्स नभइकन स्पिड त दुगुरिहाल्नु पर्ने क्या, स्पिड दुगुर्नुपर्छ बेसरी, स्पिड नदुग्रिने एकदम खतम के लास्टै हो। यहाँ मिसिनहरूमा एकछिन काम छ क्या, हामी सामान हाल्ने अनि टकटुक्क लगाएर अनि सिधै एकैचोटि बाटो। ल हामी चाहिँ यहाँ एसके मेसिनरीबाट चाहिँ फर्किन लाग्यो, तल अब पानीतिर जान लाग्यो। दायाँ बायाँ हेर्नु पऱ्यो कि, दायाँ बायाँ गाडीहरू आयो भने त समस्या हुन्छ कि, त्यही भएर बाटो काट्ने बेलामा दायाँ बायाँ हेर्नुपर्छ, नभए गाह्रो हुन्छ। किन एकदम मौसमै खराब, लास्टै खराब हुन्छ, जहाँ गए नि लास्टै खराब। यहाँ दिन चाहिँ खराब भएपछि त गाह्रो छ जिन्दगीमा चाहिँ, केही गर्न नसकिने भइदियो। पटटट गरेर गरिराख्नुपर्छ अनि त पो बल्ल तपाईँलाई पो राम्रो हुन्छ त। म मेन्टेनेन्स गर्न डराउने, रिसाउने, अनि त्यसपछि अनि कराउने, ए यत्रो आयो भने पनि कराउने। Just like a example my father भन्ने नि भयो। र एकैचोटि 15-20 हजार, के अरे एकैचोटि 10-15 हजार आएको चेन्ज गरिरहेको खराब तनाव भयो नि त। थाहा नभएको एउटा कुरो यार, पहिल्यै जमानादेखिबाटै थाहा भइरहेको कुरो छ। अनि धेरै रिस उठ्छ, बुम यसरी बुम बम पड्काएको। अलिकति सानो हटक्का गएपछि स्कुटर ढाडै पुस्काउँछ, स्कुटर त कामै छैन। बाइक भए त केहीसम्म हद त हुन्छ हुन त, भए पनि स्कुटरमा चाहिँ लास्टै लास्ट हुन्छ कि कपालै खत्तम। यो खानेपानीले पनि लास्टै रोड बिगारेर हेर्ने, यहाँनिर यस्तो रोड बिगारेर हेर्ने, यस्तो खनाएर रोडै बिगार्दैछ। यो त खानेपानीको कमजोरी हो क्या त। हाइवेमा र यस्तो पहिल्यै गर्नुपर्ने यिनीहरूले चाहिँ।
अनि यो ट्राफिक लाइट छ, यो ट्राफिक लाइटको फलै छैन क्या, कामै छैन यस्तो नै हुन्छ। हामी चाहिँ यता दाहिने लगाइसकेपछि सिधै लेफ्ट साइड पामेतिर है, पामेतिर यता दायाँ बायाँ नै हेर्नु पऱ्यो कि कताबाट आउँछ कि भनेर। हामी यहाँ 0 किलोमिटरबाट चाहिँ अब लास्टै लेफ्ट साइड भनेर टप्पै लेफ्ट साइड जाँदै पर्छ। लेफ्ट साइडबाट चाहिँ बटिसकेपछि अलिकति अब डाइरेक्ट तालतिर गयो। यहाँ चाहिँ लेफ्ट साइड होइन, यहाँ चाहिँ ताल,
धेरै भयो केही हुन्न, तर चाहिँ भ्याउने हामीलाई
तालमा चाहिँ अझै हुस्सु लाउने यार, लास्टै लास्टै हुस्सु आउँछ यार यहाँ त। ओए यिनीहरू त यो राम्रो आम्मामामामा यस्तो यार पुरै बाटै ब्लक हानिदिन्छ त यार। ल फेवाताल पहिले त्यति धेरै लास्टै कुरो टेन्सन कुरो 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 लागेको छ लास्टै यार। फेवातालमा त कुरो टेन्सन लाग्छ नि त अहिले त, कुरो लागेको रहेछ धेरै। क्यामेराको पोजिसनै मिलेन क्या हो, कुरो लागेको छ यतातिर त। त्यो भएर पो त्यस्तै राइडर लिनुपर्छ। यो चाहिँ सेदी आइपुग्यो बल्ल। अब पामेतिर चाहिँ यात्रा सुरु छ। 8 8:30 भइसक्नु लाग्यो, 8:15 लागिसक्यो। अब चाहिँ दिन पनि अब ठिक छैन। यहाँनिर चाहिँ बर्खामा एकदम झ्याउ हुन्थ्यो कि पानी चाहिँ, यहाँ चाहिँ पुल बनाइदिएछ, ढल्के पुल हालेर चाहिँ।
फुल
कताबाट जान्छ यता यता समथिङ कताबाट जान्छ, यताबाट जान्छ होला सायद। राम्रो केबल कार चाहिँ यताबाट जान्छ जस्तो लाग्छ मलाई। बहुत लास्टै गाह्रो। यहाँको कुरो आएर बसेछ भने जस्तो भएछ चाँडो। बरु पानी पर्दै भए त बरु छिटै हुन्छ नि त, पानी पऱ्यो भने पनि उस हुन्छ नि त। किनकि त्यो तालमा केही पनि देखिएन यहाँ, केही देखेन यहाँ, केही देखिएन। तालको बाफै उडिरहेको रहेछ, बाफ उडेछ पुरै, बाफ उडेर चिसो भयङ्कर चिसो छ यार। आम्मामा, नसोचेको नसम्झेको छ यार, यहाँ यस्तो छ। त्यही भएर जानु छ। ए त पुग्ने हो चाहिँ यो छेउछेउ, यो तालको छेउछेउ हुँदै अझै अझै जानुपर्छ, टाढो धेरै टाढो छ। त्यही भएर अहिले चाहिँ अब यहाँ चाहिँ ठाउँ ठाउँमा गाडीहरू हिँड्छ, आफै मिलाएर ढुक्कैले सरस्वती सर जानुपर्छ। लगाइछ।
फर्केर आउँछु अरे, छोराहरूलाई छोड्न गएको के
अँ ल ल, कति बजे र? 8:30 बजे यति चाँडै छोराछोरी छोड्ने?
त्यहाँ होस्टलमा होला नि त,
होस्टेलमा त होस्टेल होइन होला पक्का, छोराछोरी पनि कहाँ यत्रो सानो उमेरमा होस्टेल राख्ने यार, अन्त कतै होइन।
दुईटा केटाले पार
अनि छोरा पायो नि के भएर। यहाँ चाहिँ ढलान थियो होइन, कस्तो अप्ठ्यारो थियो। अहिले चाहिँ यहाँ ढलान छ सर। अब दिने पानी पर्छ कि पर्दैन भन्ने यहाँ अप्ठ्यारो यार, दिने लास्टै बहुत। तपाईँ के हो यस्तो यार, बाटै अल्टर भयो कि।
के र त?
म त टायरै घुमेछ क्या, पड्केछ, टायरै पड्क्यो, टायर पड्क्यो होला भनेको त डल्लै यार। ल अब यहाँ अब आइसक्यो, पामे बजार आइपुग्यो। अब हामी चाहिँ यात्रा चाहिँ यहीँसम्म हो, पामे बजारसम्म। अनि त्यसपछि सामान टक्क यो देखेको घरमा हो कि ठ्याक्कै देखेकै घरमा होइन। अब त्यहाँ साइडमा स्कुटी राख्ने, अनि त्यसपछि साइडमा स्कुटी राखेर यहाँनिर स्कुटर साइड गरेर ल सामान झिक्नु पऱ्यो। ल त्यसपछि चाहिँ फाइनली चाहिँ यहाँबाट चाहिँ सर अहिले चाहिँ पामे बजार, यहाँबाट चाहिँ सर निस्किने है त एकैचोटि।
यसका फाइनली चाहिँ अहिले म नुहाइधुवाइ गरेर उस गर्दै थिएँ होइन, बत्ती पनि अन गर्नु पऱ्यो होइन। अहिले चाहिँ कति बजेको छ, 4:30 भइसकेको छ होइन। त्यहाँ दराजको उस आउँछ भन्थ्यो मान्छे चाहिँ होइन, दराजको मान्छे आएकै छैन होइन भन्थ्यो कि दराजको मान्छे आउँछु भन्थ्यो होइन। अनि दराजको मान्छे आएको छैन होइन। अनि त्यसमा यो एक्सटर्नल माइक चाहिँ बाल माइक मैले यहाँ लिने प्रयास गरिरहेको छु होइन। अनि आज चाहिँ अहिले आएर नुहाइधुवाइ गरेर कपडा सपडा सब धोएर चकनाचक बनाएको छु होइन, टक्क लाएर होइन। अनि त्यसपछि अहिले एकछिनपछि त्यो आउँछ होला सायद होइन, त्यो मान्छे आउँछ। आइसकेपछि अनि तपाईँहरूलाई चाहिँ देखाउनु पर्ला अनबक्सिङ होइन। मैले चाहिँ यो मैले मोटो ब्लग भयाको MM1 बोयाको यो हेर्नुहोस् है, बोयाको MM1 mic हो क्या यो, तपाईँले हेर्न सक्नुहुन्छ माइक हो क्या यो। यत्रो माइकले हेर्नु, यत्रो मैले मोटो ब्लग गर्छु, यत्रो ठुलो माइकले चाहिँ मोटो ब्लग गर्छु मैले चाहिँ। अनि अर्को चाहिँ सानो छ होइन, यो हुकको भनेको छ होइन। अनि त्यसको चाहिँ माइक चाहिँ यताउति पुरा टेस्ट गर्छु होइन, त्यो कतिखेर आउँछ फोन गर्छु भन्थ्यो अघि नै, तपाईँ कहाँ हो भनेको थियो अघि नै, म पामीबाट फर्किने बेलामा। अनि हामी चाहिँ पामीबाट फर्केर म अनि आइसकेको छु होइन। अनि आएर अनि सब कुरो गरेर अनि त्यसपछि भ्याएको छु होइन। अब सरस्वती चाहिँ अब उसले फोन गर्छ, अनि फोन गरिसकेपछि अनि बल्ल म चाहिँ बल्ल तपाईँहरूलाई देखाउने छु है त, है त गाइजहरू। फाइनल्ली चाहिँ यो दराजको सानो प्रोडक्ट आएको छ होइन, यसको चाहिँ एउटा माइक आएको छ होइन। त्यसपछि तपाईँहरूलाई चाहिँ अनबक्सिङ गरिदिउँ न त भनेर होइन, अनबक्सिङ हानिदिउँ न त होइन गाइजहरू होइन, अनबक्सिङ हानिदिउँ न त है त गाइजहरू। Time, this is the unboxing time ल है त। अनबक्स ठुलो प्रब्लम छ यहाँ होइन, आएको थियो कि हिजो ब्लगमा चाहिँ होइन, पनि अपडेट गरौँ न त भनेर केही छैन, अपडेट खोलिदिएको छ होइन, ट्याक्कै यसमा राखेको छ होइन। जस यसको चाहिँ फुल अफ रबर छ क्या, रबर छ होइन, पुरा सफ्ट सफ्ट छ। यसको चाहिँ यस्तो छ हेर्नुहोस्, यो ठुलो छ क्या माइक चाहिँ पुरा होइन। यसलाई चाहिँ रबरले उस गरेको छ। यसको चाहिँ यसलाई चाहिँ अब राख्ने दिक्कत पनि भयो नि त गाइजहरू। 5 mm के यसको चाहिँ हेरौँ है त, त्यही त गाइजहरू। ल है त, यसबाट चाहिँ टेस्ट गरौँ है, यसबाट टेस्ट गर्छ है त। माइक चाहिँ मैले युज गरेको छु होइन, कस्तो आएको छ माइक होइन, आवाज चाहिँ के कस्तो आएको छ। अनि तपाईँलाई टेस्टिङ गर्नको लागि चाहिँ त्यो कुरै नरहेछ कि यसको चाहिँ यो समात्ने कुरा हुन्छ नि, चिम्टी के चिम्टी, यस्तो समात्ने भन्नको मतलब चिम्टी चाहिँ देखाउँछु म तपाईँहरूलाई कति दिनुपर्ने यसले होइन, यस्तो समात्ने चिम्टी दिनुपर्ने, यसको चिम्टी नरहेछ होइन। तर यसको क्वालिटी के कस्तो छ तपाईँहरूले भन्नु होला है। अनि नोइस क्यान्सलेसन के कस्तो छ होइन, एकचोटि अनि पछि हेरौँ है त, हेरौँ होला है गाइजहरू नोइस क्यान्सलेसन। अहिले चाहिँ अब त्यो यसको चाहिँ टेस्ट गरेँ होइन, अनि अहिले चाहिँ यहाँ सेल्फ उसबाट चाहिँ टेस्ट गरेको छु होइन। यसको चाहिँ मोटो ब्लग गर्दाखेरि टेस्ट गर्छु होइन। यसको चाहिँ वायर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, वायर चाहिँ एकदम थोरै छ होइन, यस्तो धेरै चाहिँ ल हेर्नुहोस् एकदम कटकै यो एकदम बलियो छ कि कटनको छ होइन, क्वालिटी यो हेर्नुहोस् है एकदम बलियो छ। त्यसपछि चाहिँ म यसको चाहिँ टेस्ट ड्राइभ गर्छु, तपाईँहरूलाई चाहिँ मोटो ब्लगमा चाहिँ टेस्ट ड्राइभ गर्छु होइन। अनि आजको चाहिँ पामे ब्लग, पामेको अन्तिम ब्लग चाहिँ कस्तो छ पामेको होइन। अनि त्यही भएर चाहिँ ब्लग पनि यहाँ इन गर्न गइरहेको छु होइन। अब ब्लग पनि इन गर्नु पऱ्यो नि त होइन। अब बेलुका कति बजेको छ भने 6:30, 6 बजेर 33 मिनट गएको छ होइन। अब ब्लग पनि इन गर्नु पऱ्यो होइन, ब्लग इन गर्नु पऱ्यो होइन गाइजहरू होइन। अब अहिलेसम्म भिडियोलाई लाइक गर्नु प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Till then love you join, bye bye bye.